नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र मिश्र।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका 4 जनामा कोरोना संक्रमण पुष्टि। देशभर थप 2120 जनामा कोरोना संक्रमण, संक्रमणबाट थप 8 जनाको मृत्यु।
प्रदेश 5 को राजधानी र नामाकरण प्रस्तावको पक्षमा मतदान गर्ने नेकपा संसदीय दलको निर्णय। प्रस्तावको विरोधमा रूपन्देही कंग्रेसले गर्यो आन्दोलनको घोषणा।
सरकार महामारी नियन्त्रणभन्दा चुनाव हारेकाहरूको व्यवस्थापनमा लागेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आरोप। जनताका समस्या समाधानमा ध्यान दिन सुझाव।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना, ज्वरो आउने र थकान महसुस हुने जस्ता समस्या देखिएको भनाई।
र बार्सिलोनाका युवा खेलाडी अंशु फातीलाई अनुबन्धका लागि 150 मिलियन युरोको प्रस्ताव अस्वीकार। बार्सिलोना कुनै पनि प्रस्ताव नलिने पक्षमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, प्रेस सल्लाहकार सूर्य थापा, परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको हो। शुक्रबार गरिएको PCR परीक्षणको नतिजा पोजिटिभ देखिएको प्रमुख सल्लाहकार रिमालले जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी गराउँदै सम्पर्कमा आउने सबैले स्वास्थ्यको ख्याल गर्न आग्रह गर्नुभएको छ। शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीको PCR परीक्षण गरिए पनि उहाँको रिपोर्ट भने नेगेटिभ आएको छ। प्रधानमन्त्री ओलीको कोरोना रिपोर्ट नेगेटिभ आएको जानकारी दिँदै उहाँका निजी चिकित्सक डाक्टर दिलीप शर्माले जोखिम सबैमा भए पनि सचिवालयका 4 जनामा कोरोना पोजिटिभ आए पनि उहाँहरूकै कारण प्रधानमन्त्रीलाई जोखिम नहुने बताउनुभयो। नेपालमा थप 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 12,978 नमुनाको PCR परीक्षण भएको छ। काठमाडौँमा थप 1001, भक्तपुरमा 67 र ललितपुरमा 109 जना गरी उपत्यकामा 1177 जनामा संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 21,302 रहेको छ। हाल संस्थागत आइसोलेसनमा 9,773 र होम आइसोलेसनमा 11,529 जना रहेका छन्। सन्तोष बेगे थापाको रिपोर्ट।
नेपालमा शनिबार 2120 जनामा कोरोना संक्रमण पुष्टि भएपछि कुल संक्रमितको संख्या 84,570 पुगेको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 766 महिला र 1354 पुरुष गरी थप 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँमा 1001 जना, भक्तपुरमा 67 र ललितपुरमा 109 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 528 पुगेको छ।
नेपालमा आजको PCR जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्।
त्यस्तै शनिबार 2044 जना डिस्चार्ज भएपछि नेपालमा कोरोना जितेर निको हुनेको संख्या 62,740 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 21,203 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर 11,529 जना होम आइसोलेसनमा छन् भने संस्थागत आइसोलेसनमा 9,773 जना छन्। क्वारेन्टाइनमा 4,273 जना छन्। आइसियुमा 214 र भेन्टिलेटरमा 31 जना संक्रमित उपचाररत छन्। हालसम्म 10,61,664 वटा PCR परीक्षण भएका छन्। हाल नेपाल संक्रमणका दरले विश्वको 46औं स्थानमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश 5 को संसदीय दलको बैठकले शुक्रबार प्रदेशसभामा पेश भएको प्रदेशको स्थायी राजधानी र नामकरण सम्बन्धी प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले प्रदेश राजधानी दाङको देउखुरीमा बनाउने र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रदेशसभामा लगेको थियो। उक्त विषयमा शनिबार बिहान बसेको संसदीय दलको बैठकले सरकारले ल्याएको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको नेकपा प्रदेश 5 का प्रमुख सचेतक भूमेश्वर ढकालले जानकारी दिनुभयो। उहाँले पार्टीले प्रस्तावको पक्षमा मतदान गर्न व्हिप लगाएको बताउनुभयो। प्रदेशको स्थायी राजधानी दाङ कि बुटवल भन्ने विषय लामो समयदेखि बहसमा रहेको अवस्थामा प्रदेशसभामा अचानक प्रस्ताव भएपछि नेकपाकै सांसदले त्यसको विरोध गरेका छन्। प्रदेशसभामा 87 सांसदमध्ये 61 सांसद नेकपाका रहेका छन्। 14 जना नेकपा सांसदले नोट अफ डिसेन्ट लेखेका छन्। उता प्रदेश राजधानी दाङ सार्ने सरकारको प्रस्तावको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस रूपन्देहीले आन्दोलन घोषणा गरेको छ। शनिबार बुटवलमा बसेको पार्टीको बैठकले सरकारको प्रस्ताव विरुद्ध भोलि आइतबार रूपन्देही बन्द गरी बृहत प्रदर्शन गर्ने निर्णय गरेको छ। 19 गते बुटवल जाउँ राजधानी जोगाउँ नाराका साथ प्रदेशसभा घेराउ र धरना दिने निर्णय कङ्ग्रेसले गरेको छ। राजधानी भालुवाङ राख्ने प्रस्तावको समर्थन गर्दै दाङमा भने स्वागत गरिएको छ भने रूपन्देहीमा विरोध सुरु भएको छ। यसैबीचमा आज दिनभर के कस्ता घटनाक्रम विकसित भए भन्ने विषयमा कुराकानी गर्नका लागि हाम्रा रूपन्देही सहकर्मी मिना ढकल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिनाजी,
हजुर कुलचन्द्रजी।
अब प्रदेश 5 को राजधानी दाङको भालुवाङ प्रस्ताव आएपछि कतै समर्थन र कतै विरोध भइरहेको अवस्था छ अहिले। विशेषतः अस्थायी राजधानी बुटवलमा विरोध भएको छ भने स्थायी राजधानी प्रस्ताव गरिएको ठाउँमा यसको स्वागत भएको छ। बुटवलमा आज के कस्ता घटनाक्रम विकसित भए दिनभरमा?
कुलचन्द्रजी, जुन यो राजधानीको विषयलाई लिएर अहिले बुटवलमा एकदम अहिले प्रतिपक्ष जुन काङ्ग्रेस लगायतका दलहरू छन् यिनीहरू अहिले तातेको अवस्था छ। विगतमा रूपन्देहीलाई नै अब राजधानी बनाउनु पर्छ भन्ने जुन माग थियो त्यो मागलाई समर्थन गर्दै अस्थायी राजधानी बुटवललाई बनाउने भनेर यहाँ जुन संरचनाहरू निर्माण भए, यस कारणले गर्दाखेरि पनि यी संरचनाहरू तयार भइसकेपछि अहिले फेरि दाङको भालुवाङ लैजाने भनिरहँदाखेरि यहाँ अहिले विरोध प्रदर्शन भइरहेको छ, जसमा आज साँझ यहाँ राके जुलुस ठाउँ ठाउँमा जुन वडा स्तरदेखि लिएर नगरसम्म राके जुलुस प्रदर्शन गरेका थिए भने भोलि जुन 18 गते छ रूपन्देही जिल्ला बन्दको घोषणा गरिएको छ। त्यस्तै 19 गते चाहिँ प्रदेश सभामा घेराउ गर्ने कार्यक्रम रहेको छ। कुलचन्द्रजी।
मिनाजी, नेकपाले यो पक्षमा मतदान गर्न व्हिप नै जारी गरिसकेको अवस्था छ भने अर्कातर्फ प्रदेशसभामा चाहिने बहुमत पनि नेकपाकै पक्षमा छ होइन? अब यस्तो अवस्थामा यो विरोधले के अर्थ राख्छ?
हजुर कुलचन्द्रजी, जुन अहिले नेकपाको अब सांसद भन्नुपर्दाखेरि 61 जना र नेकाको अहिले 19 जना र अन्य गरी 7 जना गरी यहाँ 87 जना सांसदहरू रहेको छ। अहिले 2/3 बहुमत पुग्ने भए पनि जुन विपक्षीले अब विरोध गर्नुपर्ने एउटा प्रक्रियागत रूप भए पनि अहिले जुन विगतमा रूपन्देहीलाई नै गराउनु पर्छ भन्ने जुन माग थियो, सबै दलहरूले रूपन्देहीलाई नै बनाउने भन्ने जुन अभियान थियो त्यो अभियान छोडेर अहिले जुन अब पार्टीले जुन अब दाङलाई अहिले दाङको भालुवाङलाई जुन अहिले प्रस्ताव गर्यो यसलाई लिएर अहिले यहाँ चर्काचर्की भएको अवस्था छ। जस्तै नेकपाका सांसदहरूमा पनि अहिले जुन राजधानी सार्ने प्रस्तावको अहिले यो विरोध गर्दै संसदीय दलको बैठकमा असहमति लिखित रूपमा असहमति जनाएको पनि अवस्था छ, जसमा भोजप्रसाद श्रेष्ठ, कृष्ण नेउपाने, दधिराम नेउपाने लगायतका सांसदहरू पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा जुन सांसद हुनुहुन्छ अब बहुमत त पुग्दैन, अब 2/3 पहिले नै पुगिसकेको छ 61 जना भनेपछि, तर पनि जुन पार्टीले गर्नुपर्ने थियो त्यो चाहिँ अहिले काङ्ग्रेसले गरिरहेको अवस्था छ। यसले गर्दाखेरि अब कुनै ठाउँमा स्वागत त कुनै ठाउँमा अहिले विरोधको अवस्था रहेको छ। कुलचन्द्रजी।
मिनाजी, अब यो झट्ट हेर्दाखेरि एउटा राजनीतिक दाउपेच जस्तो मात्रै देखियो। अर्कातर्फ यो कोरोना महामारीका बीचमा सरकारले यस्ता भेला, आन्दोलन अथवा प्रदर्शनहरू गर्न रोक लगाएको अवस्थामा अब अहिले आन्दोलनका कार्यक्रमहरू, प्रदर्शनका कार्यक्रमहरू त्यो अगाडि आइरहेका छन्। अब तिनीहरूलाई चाहिँ अगाडि ल्याइरहेको छ। त्यहाँ सुरक्षा अवस्था कस्तो छ र अब प्रहरी हस्तक्षेप पनि रहला। अब यस्तो अवस्था रहिरहँदा त्यहाँको तनावको स्थिति सिर्जना भइरहँदा त्यहाँको सुरक्षा अवस्था कस्तो छ, सुरक्षाकर्मी परिचालनको अवस्था चाहिँ कस्तो छ?
कुलचन्द्रजी, जुन कोरोनाको कुरो गर्नु पर्दाखेरि रूपन्देहीमा दिन प्रतिदिन कोरोना सङ्क्रमण बढिरहेको अवस्था छ भने मृत्यु पनि यहाँ रूपन्देहीमा अलिकति बढी भएको अवस्था छ। अहिलेसम्म 26 जनाको ज्यान गइसकेको छ भने कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेको अवस्था छ। यस्तो अवस्थामा जुन जुलुस, धरना लगायतका कार्यक्रमहरू गर्दाखेरि नगर्ने भन्ने नियम रहेको भए पनि अब अहिले चाहिँ विरोधका कार्यक्रमहरू सुरु भइरहेका छन्।
तर पनि यसले गर्दाखेरि अझै कोरोना सङ्क्रमण बढ्छ कि भन्ने अब अनुमान पनि गर्न सकिन्छ भने शान्ति सुरक्षाका लागि चोक चोकमा प्रहरीहरू एकदम तैनात रूपमा खटिएको अवस्था छ भने झडप हुने व्यवस्थालाई रोक्नका लागि अहिले साँझ पनि अहिले त्यहाँ म र्यालीमा गएको थिएँ, त्यहाँ जाँदाखेरि अलिकति झडपको अवस्था सिर्जना भएको थियो, तर पनि सुरक्षाकर्मीले त्यो झडपको स्थितिलाई साम्य पारेको अवस्था छ, जसले गर्दाखेरि अब झडप हुने सम्भावना त देखिन्छ, तर पनि शान्ति सुरक्षाको हिसाबले गर्दाखेरि अहिले रूपन्देहीलाई एकदम तैनात रूपमा राखेको हुनाले यो अवस्था आउँदैन कि भन्ने हामी अनुमान गर्न सकिन्छ। कुलचन्द्रजी।
हस् मिनाजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही सहकर्मी मिना ढकाल। प्रदेश 5 को राजधानी दाङको भालुवाङ प्रस्ताव भएपछि कतै समर्थन भइरहेको छ भने कतै विरोध भइरहेको छ। विशेषतः जहाँ भालुवाङमा स्थायी राजधानी प्रस्ताव गरियो त्यहाँ यसको समर्थन भइरहेको छ भने अस्थायी राजधानी बुटवलमा यसको विरोध भइरहेको छ। पछिल्लो घटनाक्रमका बारेमा जानकारी गराउँदै हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको ध्यान महामारी नियन्त्रणभन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्नतर्फ केन्द्रित भएको बताउनु भएको छ। अहिले कोरोनाका कारण पीडामा रहेका जनताहरूको समस्या समाधानभन्दा सरकार र सत्तारूढ दल चुनाव हारेका व्यक्तिहरूको व्यवस्थापनमा केन्द्रित भएको उहाँले बताउनुभयो। विभिन्न माग राख्दै अनसनमा रहेका विभिन्न सञ्चार माध्यमका पत्रकारहरूलाई भेट्दै भट्टराईले निर्वाचन हारेका व्यक्तिको व्यवस्थापनमा समय खेर फालेर सरकारले गैर जिम्मेवार भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
भन्नेमा उनीहरूको बढी समय चाहिँ गएको छ। चाहे पार्टीहरूको चाहिँ बैठकको कुरा गर्नुहोस्, अहिले त हुँदा हुँदा सर्वोच्च अदालतको समय समेत चुनाव हारेका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्नेतिर ध्यान पुगेको, मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेको छैन। यसले पनि के देखाउँछ भने हाम्रो राज्य प्रणाली डरलाग्दो ढङ्गले एउटा विघटनतिर पतनतिर गइरहेको छ।
विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकार कर्मचारीहरू कोभिडको बहाना देखाउँदै जागिरबाट निकालेको, राज्यले तोकेको सेवा सुविधा नदिएको भन्दै 3 दिनदेखि रिले अनसनमा रहेका छन्। उनीहरूसँगको भेटमा डाक्टर भट्टराईले कोभिडको महामारीका बेला सरकारले गर्नुपर्ने काममा सचेत गराउन श्रमजीवी पत्रकारहरूले ठूलो भूमिका खेलिरहेको बताउनुभयो।
सजग गराउने जति मेहनत तपाईँहरूले गर्नुभएको छ हामी राजनीतिक दलहरूले गर्न सकेका छैनौँ। म त्यसमा अत्यन्त लज्जित छु। हामीलाई बहाना छ, कोरोनाले गर्दा घुमफिर गर्न पाइएन भन्ने बहाना होला, कतिपय भर्खरै एकीकृत भएका पार्टीहरूका समायोजनका कारणले गर्दा भएन भन्ने बहाना होला, कतिपयलाई हाम्रो महाधिवेशनको तयारी छ भन्ने बहाना होला। तर जनताले जुन खालको दुःख कष्ट बेहोरिराखेको छ, खास गरी श्रमजीवी जनताले, विभिन्न ढङ्गले विभेदमा परेका जनताले, विपन्न जनताले तिनीहरूको पक्षमा आवाज उठाउने एकमात्र साधन चाहिँ तपाईँहरू श्रमजीवी पत्रकारहरूको चाहिँ कलम र चाहिँ विचार श्रव्य दृश्य चाहिँ हुने गरेको छ।
कोभिडलाई बहाना देखाउँदै जबरजस्ती निकालिएका कर्मचारीहरूलाई निशर्त पुनर्बहाली गर्नुपर्ने, तोकिएको पारिश्रमिक दिनुपर्ने, जबरजस्ती राजीनामा दिन बाध्य पारिएको बदनियतपूर्ण सरुवा गर्ने निर्णयहरू खारेज गर्नुपर्ने माग राख्दै विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरू आन्दोलित भएका हुन्।
पार्टीभित्र देखिएको विवाद समाधानका लागि कंग्रेस सभापति शेरबहादुर देउवाले छलफल सुरु गरेका छन्। महाधिवेशनको मिति सार्नका लागि बोलाइएको केन्द्रीय समिति बैठक पूर्व सभापति देउवाले इतर पक्षका नेताहरूसँग आज छलफल गरेका हुन्। छलफलमा इतर समूहका पदाधिकारी सहितका केन्द्रीय सदस्यहरू समेत सहभागी थिए। अमृतराज काफ्लेको रिपोर्ट।
असन्तुष्ट समूहले पार्टी कार्यालयमा विरोध पत्र दर्ता गराएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छलफल सुरु गरेका हुन्। पार्टीको महाधिवेशनको कार्यतालिका समेत सुरु भइसकेको र आचार संहिता समेत लागू भइसकेको अवस्थामा सभापति देउवाले विभागहरू गठन गरेपछि आलोचना भइरहेको छ। आलोचना गर्ने पक्षहरूसँग छलफल गरेर सहमति कायम गर्ने उद्देश्य अनुसार सभापति देउवाले शनिबार इतर पक्षका नेताहरूसँग छलफल गरेका हुन्। काङ्ग्रेसको केन्द्रीय समिति बैठक सोमबारका लागि बोलाइएको छ। केन्द्रीय समिति बैठक पूर्व विवादित विषयमा सहमति कायम गर्ने उद्देश्य अनुसार छलफल भएको नेताहरूले बताएका छन्।
अत्यन्त लापरवाही भयो, अत्यन्त के भनेदेखि यो के भने भ्रष्टाचार भयो, अत्यन्त सारा कुराहरू विघ्न भयो। त्यसले गर्दाखेरि सडकमा हामीले सङ्गठन विभागले सम्पूर्ण कार्यकर्तालाई परिचालन गरेर र भातृ सङ्गठन गरेर गर्ने भन्ने कुरामा छलफल भएर आएको छ र भोलि पनि हुन्छ। साथीहरू अहिले पूर्व पश्चिम उत्तर दक्षिणबाट आइपुग्नु भएको छ र उहाँहरूको कुरा सुन्नलाई आज यहाँको बैठकले गर्दा बैठक जुधेको हुनाले सङ्गठनको विभागको बैठक के अरे आजको लागि हामीले रोकेर भोलि गर्दैछौँ। सङ्गठनलाई चुस्त दुरुस्त बनाएर लैजाने, आगामी अधिवेशनलाई राम्रोसँग सम्पन्न गर्ने।
सभापति शेरबहादुर देउवाले विभागहरू गठन गरेपछि संस्थापन इतरका नेताहरूले देउवा विरुद्ध मोर्चाबन्दी समेत सुरु गरेका छन्। पदाधिकारी सहितका 27 जना नेताहरूले पार्टी कार्यालयमा समेत विरोध पत्र दर्ता गराइसकेका छन्। आफ्ना मागको सुनवाई नभए आन्दोलन गर्ने चेतावनी सहित वरिष्ठ नेता रामचन्द्र पौडेलले दबाब बढाएपछि सभापति देउवाले विवाद समाधानका लागि पहल सुरु गरेका हुन्। काङ्ग्रेसले सोमबार बोलाएको केन्द्रीय समिति बैठकले आगामी फागुनका लागि तय भएको महाधिवेशनको मिति सार्ने विषयमा छलफल गर्ने जनाएको छ। कोरोनाका कारण महाधिवेशनको कार्यतालिका बिथोलिएपछि काङ्ग्रेसले अर्को कार्यतालिका सार्वजनिक गर्ने तयारी समेत गरेको छ। केन्द्रीय समिति बैठकअघि काङ्ग्रेसका सबै केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण समेत भइसकेको छ, तर रिपोर्ट भने आइसकेको छैन। केन्द्रीय समिति सुरु हुनु पूर्व कोरोना परीक्षणको रिपोर्ट समेत आउने काङ्ग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
आज बस्ने भनिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। आज दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भनिएको बैठक स्थगित भएको हो। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भएको सहमति अनुसार आज दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने तय भएको थियो। कोरोनाको संक्रमण रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउन र निषेधाज्ञाले बन्द भएका विद्यालय सञ्चालनमा आउन थालेका छन्। त्यसमा पनि वैकल्पिक विधिबाट शिक्षण सिकाइ क्रियाकलाप अघि बढ्न थालेको छ। यही उदाहरण प्रस्तुत गरेको छ भोजपुरको सदानन्द माध्यमिक विद्यालयले। भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
भोजपुरको शरणानन्द माध्यमिक विद्यालयले टोल टोलमा गएर शिक्षा प्रदान गरिरहेका छन्। विश्व महामारी कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउनले शैक्षिक क्षेत्रमा परेको असरलाई मध्यनजर गर्दै विद्यालयले टोल टोलमा एक हप्तादेखि शैक्षिक सहजीकरण गरिरहेका छन्। लामो समयदेखिको लकडाउनले देशमा भएका सबै निजी तथा सरकारी विद्यालयहरू नखुल्दा हजारौं विद्यार्थीहरूको शैक्षिक यात्रा अन्यलमा परिरहेको अवस्थामा यस्ता खालका शिक्षा सहजीकरणले विद्यार्थीहरूमा थप हौसला बढेको छ। यसरी विद्यालयले गाउँ गाउँमा आएर शिक्षा प्रदान गर्दा कोरोना भाइरसदेखि पनि बच्न सकिने र शैक्षिक क्षेत्रमा समेत सहज हुने विद्यार्थीहरू बताउँछन्।
निजी तथा सरकारी विद्यालयहरू चलेको छैन। यस कारणले अहिले हाम्रो पढाइमा पनि धेरै प्रब्लम आइरहेको छ। पहिलाको जस्तो भएको भए अहिले हाम्रो पहिलो त्रैमासिक परीक्षा भइसकेको हुन्थ्यो, तर अहिले हाम्रो पढाइमा धेरै फरक परिरहेको छ। यसको कारणले अहिले विद्यालयले जुन गाउँघरमा आएर पढाउने निर्णय गरेको छ त्यो धेरै राम्रो हो।
देशमा विभिन्न किसिमका शिक्षा प्रदानका उपायहरू आए पनि ग्रामीण क्षेत्रमा भने प्रविधिको पहुँच नभएको कारण शिक्षा लिन सक्ने अवस्था छैन। विद्यालयहरूले विभिन्न किसिमका प्रविधि मैत्री शिक्षा, रेडियो, टेलिभिजन साथै अनलाइन कक्षाको समेत व्यवस्थापन गरेको छ। तर पहाडी क्षेत्रमा इन्टरनेटको पहुँच नहुँदा र सबै क्षेत्रमा विद्युत विस्तार नभइसकेकोले प्रविधि मैत्री शिक्षा खासै प्रभावकारी नभइरहेको अवस्थामा गाउँटोल शिक्षा सहजीकरणले धेरै राहत मिलेको छ।
हामी जस्तो विद्यार्थीहरूले इन्टरनेटको पहुँच नहुँदा, साथै विकट क्षेत्रमा विद्युत विस्तार नहुँदा, रेडियो टेलिभिजनबाट शिक्षा लिनु नपाइरहँदा विद्यालयबाट गरेको यस्तो सहजीकरण शिक्षाले हामीलाई केही सहजता भएको छ।
विद्यार्थीहरूको यो शैक्षिक वर्ष खेर नजाओस् र कुनै पनि हालतमा शैक्षिक वर्षको प्रतिफल पाउन सकुन् भन्ने योजनाले वैकल्पिक शिक्षाको सुरु गरिएको हो। गाउँ गाउँमा गएर शिक्षा सहजीकरण गरिरहेका छौँ र दोस्रो चरणको सहजीकरण कार्यक्रममा पहिलो पटक दिएको कार्यहरू मूल्याङ्कन गर्न फेरि गाउँटोलमा निरन्तर आउने विद्यालयको योजना रहेको शरणानन्द माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक डम्बर विष्ट बताउँछन्।
गाउँ गाउँमा हामी सिकाइ सहजीकरण गर्न हिँडिरहेका छौँ। विद्यार्थीहरूलाई पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको कम्बाइन्ड करिकुलमका आधारमा विद्यार्थीहरूलाई टास्क दिएको छ अर्थात् कार्य दिएको छ र यसपछि फेरि हामी उनीहरूले गरेका कार्यलाई मूल्याङ्कन गर्ने गरी फेरि यी विभिन्न सबै सिकाइ केन्द्रहरूमा हामी विद्यार्थी सामु आउनेछौँ।
यस्तो कठिन परिस्थितिमा विद्यार्थीहरूको मनोबल बढाउनुको साथै शैक्षिक सत्र सुधारको लागि विद्यालय लागि परिरहेको छ। निजी तथा सरकारी सबै विद्यालयहरूले यसरी नै शैक्षिक सहजीकरण गर्ने हो भने यस वर्षको शैक्षिक सत्र पनि फलदायी हुन सक्छ। यस किसिमको शैक्षिक सहजीकरण कार्यक्रम सबै शिक्षा क्षेत्रका सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मोहन तामाङ, भोजपुर।
सगरमाथा प्राइम समाचारमा अब केहीछिन विश्राम। विश्रामपछि उदयपुरमा सडक कालोपत्रे भएपछि स्थानीय खुसी। भोजपुरमा पहिरोले क्षतिग्रस्त सडकको अझै स्तरोन्नति भएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना, ज्वरो आउने र थकान महसुस हुने जस्ता समस्या देखिएको भनाई। र बार्सिलोनाका युवा खेलाडी अंशु फातीलाई अनुबन्धका लागि 150 मिलियन युरोको प्रस्ताव, बार्सिलोना कुनै पनि प्रस्ताव नलिने पक्षमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 मा पक्की सडक निर्माण भएपछि स्थानीय बासिन्दा खुसी भएका छन्। गाईघाट फतेपुर सडक खण्ड अन्तर्गत त्रियुगा नगरपालिका वडा नम्बर 2 को मिलन चोकदेखि खेजनपुर बरगाछी सडक खण्ड कालोपत्रे भएपछि स्थानीयहरू धुलो र हिलोमुक्त भएका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। त्रियुगा नगरपालिकाले विनियोजन गरेको रकमबाट सडक निर्माण भएपछि स्थानीय हर्षित भएका छन्। पक्की सडक नहुँदा हिउँदको समयमा धुलो धेरै उड्ने गरेकोमा सडक कालोपत्रे भएसँगै धुलो उड्ने र वर्षामा हिलो हुने समस्या समाधान भएको छ। त्रियुगा नगरपालिका 2 का नयाँ बस्ती टोल, थारू नमुना टोल, बरगाछी, खेजनपुर टोल लगायतका आधा दर्जन टोलका स्थानीयहरू लाभान्वित भएका छन्।
पिच हुनुभन्दा पहिले यो ग्रामीण सडक थियो। ग्रामीण सडक हुँदाखेरि हिँड्ने एकदम अप्ठ्यारो, पानी बगिरहने, हिलो भइरहने अवस्था थियो भनेदेखि यो सडक नाली बनाइसके पछाडि केही सुधार भएको हो र अहिले पिच हुँदाखेरि एकदम हामीलाई यो बाटोमा हिँड्न गाउँले सबैलाई सुविधा भएको छ।
पक्की बाटो निर्माण नहुँदा बर्खायामको समयमा हिलो र हिउँदको समयमा धुलोका कारण आवात जावत गर्न समस्या थियो। नगरपालिकाले रकम विनियोजन गरी सडक कालोपत्रे गरिदिएपछि स्थानीय खुसी भएका छन्। कालोपत्रे सडकले औषधि उपचार तथा कृषि उपज बिक्रीका लागि बजारसम्म पुर्याउन सहज भएको छ।
यो बाटो हुँदाखेरि उपचार गर्न जान हिँड्नलाई एकदम सहज भएको छ। योभन्दा अगाडि चाहिँ हामीलाई धेरै गाह्रो भइरहेको थियो। अब सानोतिनो साइकलहरूमा पनि लडुला जस्तो ढुङ्गा, एकदम खाल्टाखुल्टी, हिलो अनि कोचरो बाटो, सानो बाटो भएको कारणले बाटो क्रस गर्नहरू पनि गाह्रो भइरहन्थ्यो। अहिले चाहिँ हामीलाई धेरै राम्रो भइरहेछ, सहज भइरहेछ। उपचार गर्नको लागि पनि धेरै राम्रो भइरहेछ।
धेरै नाजुक थियो। अनि अहिले त अब पिच हुँदाखेरि हामी धेरै खुसी भयौँ। अब झन् स्कुलसम्म पुर्याइदिएको भएदेखि झन् राम्रो, त्यसकै लागि हामीहरू झन् अझैसम्म खुसी हुन्थ्यौँ।
सडक कालोपत्रे भएसँगै औषधि उपचार, कृषि उपज ढुवानी, सवारी साधन सञ्चालन र आवात जावत गर्न स्थानीयहरूलाई सहज भएको छ। सडक कालोपत्रे नहुँदा सास्ती खेप्न बाध्य स्थानीयहरू हाल खुसी भएका छन्। सडक कालोपत्रे भएपछि सडकको दायाँ बायाँ नाला बनाउने काम र कालोपत्रे गरिएको सडक नजिकै स्थानीय लुवाले खोला भएका कारण कालोपत्रे बगाउने खतरा रहेको भन्दै बाँध निर्माणमा नगरपालिका र प्रदेश सरकारले ध्यान दिन पर्ने वडा अध्यक्ष घमान सिंह खत्रीको भनाइ छ।
धेरै ठुल्ठुला खाल्टा बनेका थिए, हामी हिँड्न सक्दैनथ्यौँ, वारपार जान सक्दैनथ्यौँ। पिच नबन्दाखेरि हामीले एउटा मोटरसाइकल अचानक यहाँ चाहिँ कुनै डेलिभरी केस भयो भने तपाईँको यहाँ चाहिँ चारौँ घन्टा चाहिँ बोकेर लानु पर्थ्यो। कुनै सरपल्टको मान्छे भयो भने त्यहीँ आर्मी क्याम्प पुर्याउन पनि हामीलाई चाहिँ सकस पर्थ्यो, रातभरि कुद्नु पर्थ्यो। तर अहिले पिच बनेको छ, एउटा लोहाले खोलाले मात्रै हामीलाई साथी बनाएको छ। त्योभन्दा बाहेक पिच बनेपछि हामी जतिखेर पनि यहाँको चाहिँ यातायात सुविधाहरूमा चाहिँ प्रशस्त सस्ती हामीले सुविधाहरू पाइरहेका छौँ।
नगरपालिकाले 2 किलोमिटर सडक कालोपत्रे गर्ने जनाए पनि हाल 900 मिटर मात्र कालोपत्रे गरेको छ। त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीले बाँकी रहेको सडक चाँडै कालोपत्रे हुने बताएका छन्।
योचोटि 350 मिटर पुर्यायो भने स्कुलसम्म जानेछ, अरू परि 900 मिटर गऱ्यो भने पल्लोसम्म जानेछ। यसको लागि विशेष मेरो ध्यान आकर्षण भएको छ। यसमा मेरो तर्फबाट पहल हुने नै छ। कृषिमा एउटा नमुना काम गरोस् र एउटा राम्रो बजार वडा नम्बर 2 ले बनाउन सकोस् र वडा नम्बर 2 को पनि एउटा मास्टर प्लान बनाउनको लागि सोच भइरहेको छ, जसले गर्दाखेरि तपाईहरूले साथ सहयोगको आशा अपेक्षा राख्दै र हाम्रो तर्फबाट यो वडा नम्बर 2 को पुरै डिपिआर बनाएको पिचसम्म गर्नको लागि पूर्ण रूपमा पहल हुनेछ।
कालोपत्रे सडकले स्थानीयमा खुसी छाएको छ, तर सडक कालोपत्रे मात्र गर्ने तर दायाँ बायाँ नाला निर्माणमा ध्यान नदिने परिपाटीले सडकको गुणस्तर कमजोर हुने भएकोले त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गणेश सुप्रेती, उदयपुर। भोजपुरमा निरन्तरको वर्षापछि आएको बाढी पहिरोका कारण क्षतिग्रस्त ग्रामीण सडक अझै स्तरोन्नति हुन सकेको छैन। एक दर्जनभन्दा बढी सडक खण्डमा बाढी पहिरोको कारण बिग्रेको सडक अझै स्तर उन्नति नहुँदा सर्वसाधारणले कष्ट भोग्नु परेको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
भोजपुरको भोजपुर दिङला दिङला सतीघाट सडक अत्याधिक वर्षाको कारण अहिले ठप्प रहेको छ। साथै भोजपुर घोरेटार आमचोक गाउँपालिका 10 पाङ्चा स्थित बालङ्खा, रानीटार, घोडेटार, मचुवाटार सडक खण्ड लगायत मुख्य ग्रामीण सडक क्षतिग्रस्त साथै ठप्प छन्। भोजपुर लेगुवा सडक खण्ड र पुष्पलाल राजमार्ग अन्तर्गतका सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेको छ। सडककै कारण बजार क्षेत्रमा सामानको मूल्यमा पनि वृद्धि भएको छ। ग्रामीण सडकको दुर्दशाले सबैभन्दा वृद्ध र बिरामीलाई असर पुगेको छ।
मोटर बाटोमा चाहिँ बाढीले गर्दाखेरि यातायातका साधनहरू पनि ठप्प रहेका छन् र मान्छे हिँड्नलाई पनि समस्या भइरहेको छ। अस्ति भर्खरै एकजना यहीँ दुबईस्थित एकजना मान्छेलाई चाहिँ बाढीले बगाएर अलिक तलसम्म पुर्यायो, तर उहाँको चाहिँ बाँच्नलाई सफल हुनुभयो। समयदेखि चाहिँ यो सडक बिग्रिँदाखेरि हामी स्थानीयलाई चाहिँ साह्रै अप्ठ्यारो परेको छ।
सडक ठप्प हुँदा सरकारी र व्यक्तिगत कामकाजका लागि दुर्गम भेगका सर्वसाधारणलाई पैदल यात्रामा सदरमुकाम धाउनुपर्ने बाध्यता छ। दिङला क्षेत्र, उत्तरी साल्पा सिलिछो क्षेत्रका स्थानीय खाँदबारीदेखि धनकुटाको लेगुवा हुँदै सदरमुकाम जानुपर्ने बाध्यता छ। सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य सामान ढुवानीमा समेत समस्या भएको छ। दैनिक उपभोग्य सामान ढुवानीमा समस्या भएपछि व्यापारी साथै उपभोक्ताहरूलाई धेरै समस्या रहेको व्यवसायीहरू बताउँछन्।
हाम्रो भोजपुर सदरमुकामदेखि निकै नै टाढो हाम्रो दिङला बजार र शङ्खसभाबाट पनि अरू नदी हुँदै दिङलासम्म आउनुपर्ने हाम्रो बाध्यता छ। त्यसको बिचमा अरू नदीको पुलले गर्दा यातायातको समस्यालाई त झनै ठुलो बनाएको छ। यो दैनिक रूपमा उपभोग गर्नुपर्ने खाद्यान्नहरू ल्याउनको लागि अत्यन्तै कठिन भइरहेको अवस्था छ।
भोजपुर दिङला र दिङला सतीघाट मुख्य सडक नै अवरुद्ध हुँदा सर्वसाधारणले झनै शास्ति खेप्नु परेको छ। यस्तो समस्या किन?
सतीघाटको पुल छ। यो सतीघाटको पुल चाहिँ हाम्रो नगरपालिकाको नाका, मेन नाकाको पुल भएको हुँदा यो पुलको चाहिँ लोड धेरै छ, आवजात धेरै बढ्ने ठाउँ भएको हुँदाखेरि यो पुलमा चाहिँ अलिकति घेराबारा पनि अलिकति छेदविच्छेद भएको छ। अब त्यसलाई निर्माण गर्ने कुरामा हामीले नगरपालिकाले त्यसलाई चाहिँ इस्टिमेट गराएको छौँ। अब त्यो के कतिको इस्टिमेट छ त्यो आधारमा हामी बजेटको व्यवस्था गरेर त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने हामीले तयार गरेका छौँ।
सडकलाई दिगो तरिकाले निर्माण नगर्दा आम सर्वसाधारणले शास्ति खेप्नु परिरहेको छ। विभिन्न टोल टोल र घर घरमा पुर्याउने नयाँ शाखा सडकमा भन्दा मुख्य सडकमा ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
दशैं र तिहार जस्ता चाडपर्व नजिकिएसँगै सवारी आवागमन र चहल पहल बढेको छ। कोरोना संक्रमणका कारण प्रतिबन्ध गरिएका धेरै क्षेत्र खुल्ला भएसँगै भिडभाड र आउजाउ अझै बढ्ने निश्चित छ। लामो दूरीका सवारी साधन सञ्चालनमा आएपछि गाउँ फर्किनेहरू पनि बढिरहेका छन्। तर यातायात व्यवसायीले अपनाउनु पर्ने सावधानी मात्रै नभएर यात्रुको सानो लापरवाहीले पनि संक्रमणको अवस्था भयावह बन्न सक्ने स्वास्थ्य विज्ञ बताउँछन्। सन्तोष विके थापाको रिपोर्ट।
दशैं तिहार जस्ता चाडपर्व नजिकिएकै अवस्थामा सरकारले लामो दूरीका सवारी साधन खोल्ने निर्णय गरेपछि असोज 1 गते यता यातायातका साधनहरू चल्न थालेका छन्। 6 महिनाको लामो अवधिपछि सवारी सञ्चालनमा आएसँगै उत्साहित हुँदै घर फर्किनेहरूको सङ्ख्या बढिरहेको छ। दशैं आउन अब मात्र 2-3 साता बाँकी रहँदा भिडभाड र घर फर्किनेहरूको सङ्ख्या अझै बढ्ने निश्चित छ। यो बेला जो कोहीबाट हुने लापरवाहीले सङ्क्रमण भयावह हुने अवस्थाको आकलन गर्न भने बिर्सिनु हुँदैन। तर नागरिकहरू पनि पर्याप्त सावधानी अपनाउन नसक्दा सहर केन्द्रित जोखिम गाउँ गाउँ गइरहेको बताउँछन्।
गाउँमा बुढापाकाहरू छन्, सहरमा तन्नेरीहरू छन्, तन्नेरीहरूले बुढापाकालाई कोरोना नाशकको रूपमा लिएर नजाउन् होइन। त्यो कुरामा सरकार र जनता दुवैको तर्फबाट सचेतनता अपनाउँदै यसलाई सल्भ गर्नु पर्यो।
बासोमा बसमा त्यो कोरोना हुनसक्छ, कहाँनिर छ भनेर हामी देख्दैनौँ। सम्पूर्ण सुरक्षाको उपायहरूले सरकारले मिडियाहरूले जे जति सिकाएको छ त्यसलाई फलो गरौँ र बचौँ जसरी पनि भन्न चाहन्छु।
सरकारले स्वास्थ्य मापदण्ड अपनाएर यातायातका सवारी चलाउन दिने निर्णय गरेपछि व्यवसायमा उत्साह छाएको थियो। यातायात व्यवसायीले आफूले सक्ने सतर्कता सहित यात्रुहरू सुरक्षित बनाइरहेको दाबी पनि गर्छन्। तर एकातिर यात्रुहरू कम छन् भने अर्कोतिर सार्वजनिक सवारीबाटै संक्रमण फैलिने डर पनि कायम छ।
डराएर के गर्ने, कतिसम्म डराउने के? डराइयो त 6 महिना बकाइदा घरबाट बाहिरै निस्किएन होइन। अब डराउँदा डराउँदै घरकै सिद्धि अब चाहिँ रोगले भन्दा नि पहिला भोकले मरिन्छ भनेपछि त बाटामा हिँड्नु पऱ्यो। हिँड्दाखेरि अब साहुहरूको घाटै नै छ, 6-6 महिना बसेको छ नि त गाडी त। बाध्यताले चल्नु परेको छ कि, बाध्यता। खाउँ त दिनभरिको शिकार, नखाउँ त कान्छा बाउको अनुहार भएको छ कि।
अब सुरक्षाको लागि त हामीहरूले अब सेनिटाइजरको प्रयोग गरिरहेको छ होइन। प्रत्येक अब प्यासेन्जरहरूलाई मास्क चाहिँ नि अनिवार्य युज गर्नुपर्छ भन्ने छ। लगायत हामी स्टाफहरूले पनि अब त्यही अब सेनिटाइजर अनि मास्क प्रयोग गरिरहेको छ। दुईवटा सिटमा एकजना मात्रै प्यासेन्जर राख्ने हुँदाखेरि एउटा सिटको फुल भाडा र अर्को सिटको 50% मात्रै गर्दाखेरि अब गाडी साहुको स्थिति कस्तो भयो भन्दाखेरि तपाईँको खर्च पनि नउठ्ने स्थिति भइसक्यो।
लामो दूरीका यातायात सञ्चालनमा पर्याप्त सावधानी अपनाइएको छैन। यात्रु स्वयंले जति सतर्कता अपनाएको छ त्यही नै कोरोना रोक्ने विकल्प बनिरहेको छ। आफूसँगै कोरोना जाने डर हुँदा पनि यात्रा गर्नुपर्ने बाध्यतामा रहेको यात्रुहरू बताउँछन्।
बस्ने प्यासेन्जरहरूले आफ्नो चाहिँ सतर्कता सबैले आफैले चाहिँ अपनाएको चाहिँ पाइन्छ। जसै यो गाडीमा अघि चढ्नुभन्दा पहिला सेनिटाइजर छिट्नेदेखि लिएर गाडीमा सबै गरिसकेपछि अनि बाहिर सबै प्यासेन्जरले चाहिँ मास्क लाउने व्यवस्थापनको कुरा र लगभग हामी एउटा सिटमा एकजना नै बसेको छु। यो चाहिँ के अरे सयौँ मान्छेको भिडमा काम गर्दा गर्दा अहिलेसम्म भर्खरै चाहिँ यहाँ आएर जाँदाखेरि मलाई त्यस्तो डर भन्ने छैन, कोरोनाको चाहिँ मलाई डर लाग्दैन।
दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वमा घर फर्किनेको सङ्ख्या धेरै हुने र बुकिङ पनि खुल्ला गर्ने तयारी भइरहेका बेला सरकार र यातायात व्यवसायीले यात्रुहरूको सुरक्षा सतर्कतालाई प्रमुख प्राथमिकतामा राख्न आवश्यक छ। सङ्क्रमित मध्ये आधा काठमाडौँमा छन्। काठमाडौँ सहितका अन्य सहरहरूमा कोरोना सङ्क्रमण निरन्तर बढिरहेको छ। यो अवस्थामा यी सहरहरूबाट थातथलो फर्किनेहरूले कोरोनाको जोखिम पनि आफूसँगै लिने डर छ। यस्तो अवस्थामा सुरक्षित रूपमा घरमा बसिरहेकाहरूलाई कोरोना उपहार लिएर जानु अघि पटक पटक सोच्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष भेके थापा, काठमाडौँ।
कोरोनाका कारण झण्डै 6 महिना बन्द रहेको लामो दूरीका सार्वजनिक यातायात खुल्ला भए पनि यात्रुको संख्या भने न्यून देखिएको छ। विश्वव्यापी रूपमा फैलिएको नोभल कोरोना भाइरसका कारण चैत 10 देखि बन्द रहेको लामो दूरीका सार्वजनिक यातायात सरकारले असोज 1 देखि खुल्ला गर्ने निर्णय गरे पनि यात्रुको संख्यामा भने न्यून देखिएको हो। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट थोरै मात्रामा सवारी साधन बाहिरिने गरेका छन्। कोभिड-19 को संक्रमण हुनुभन्दा पहिले प्रत्येक दिन 600 देखि 700 को हाराहारीमा सार्वजनिक यातायात उपत्यका बाहिरिने गरेका थिए। तर अहिले प्रत्येक दिन बढीमा 250 सार्वजनिक यातायात बाहिरिने गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले आन्तरिक उडानमा क्षमता बराबर यात्रु बोक्न पाउने र सार्वजनिक यातायातमा 50% भाडा बढी लिएर यात्रु बोक्न पाउने गरी सरकारले गरेको विभेदकारी निर्णयका कारण सार्वजनिक यातायातमा यात्रु घटेको बताउनुभयो। कोभिड-19 र बन्दाबन्दीको असर पर्यटक बसमा समेत परेको व्यवसायीले बताएका छन्। प्रत्येक दिन 7 जना बलात्कृत र हुने र हरेक 4 जनामा 1 जना महिला हिंसाको शिकार भइरहेको अवस्थामा पीडित र सरोकारवालाको मौनताका कारण महिला हिंसामा न्यूनीकरण हुन सकेको छैन। सामाजिक स्तरमै घटना मिलाउने कामले अपराधी उम्कने गरेका छन्। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।
प्रत्येक दिन 7 जना बलात्कृत हुने र हरेक 4 जनामा एकजना महिला हिंसाको शिकार हुने गरेको तथ्याङ्क बाहिर आए पनि महोत्तरीका विभिन्न निकायमा महिला हिंसा विरुद्धको उजुरीको संख्या न्यून छ। आम महिला र सरकारवालाहरूलाई मौनता तोड्ने आग्रहका साथ ओरेक नेपाल महोत्तरीले जलेश्वरको दुर्गा चोकमा सिठी बजाउँदै धरनाको कार्यक्रम सम्पन्न गरेको छ।
अक्टोबर 2 भनेको चाहिँ यो अहिंसा दिवस यसलाई चाहिँ दिनदिनै समुदायमा र विभिन्न स्थानहरूमा चाहिँ भइरहेको यो घटना, जसलाई चाहिँ विशेष गरी यो बलात्कारको घटनालाई लिएर चाहिँ यो बलात्कारको घटना विभिन्नलाई चाहिँ महिला हिंसा घटना चाहिँ मौनता लुकाएर राखिएको अवस्था छ, समुदायमा नै लुकाइरहेको। त्यसले गर्दा यसको नारा नै मौनता तोडौँ भन्ने नारा छ। हामी साइलेन्ट बस्ने होइन, हामीले बोलेर बाहिर निस्किनु पर्यो।
आर्थिक वर्ष 2076-77मा महोत्तरीमा पीडित आफै र विभिन्न सङ्घ संस्थाका मार्फत 311 महिला हिंसाका घटना जिल्ला प्रहरी कार्यालयको महिला शाखामा दर्ता भएका थिए भने आर्थिक वर्ष 2077-78मा अहिलेसम्म 43वटा उजुरी परेको छ। घटना प्रहरी कहाँ नआउँदासम्म न्यूनीकरण हुन असजिलो भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रकाश विष्टको बुझाइ छ।
यस्ता खालका कुनै पनि केसहरू उजुरीहरू हाम्रोमा चाहिँ प्रहरीकोमा रिपोर्टिङ भइसकेपछि हामीले त्यसलाई तत्कालै प्राथमिकता दिएर चाहिँ त्यसको रेस्पोन्स गर्ने गरेका छौँ। र सबभन्दा अप्ठ्यारो कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ पीडित स्वयंले समयमा चाहिँ रिपोर्टिङ नगरिदिने र पीडित स्वयं आफै चाहिँ प्रहरीमा नआइकन अन्यत्र चाहिँ भुलभुलैयामा लाग्ने भएको कारणले टाइममा हामी कहाँ खबर आइपुग्दैन। त्यो खबर नआइपुगेका कारणले कहिलेकाहीँ ढिलो पनि हुन जान्छ।
महिला हिंसाको घटना एक त बाहिर नै नआउने, आए पनि गाउँटोल पालिका तथा प्रहरीकै मिलेमतोमा टुङ्गिने गरेको समाजसेवी कल्पना ढकाल बताउनुहुन्छ। सरकारवालाहरू इमान्दारीपूर्वक सक्रिय हुनुपर्नेमा उनको जोड छ।
हिंसाको अवस्था भन्नुहुन्छ भने जर्जर अवस्थामा छ अहिले। यो भित्रबाट बाहिर निस्किन दिँदैनन्। पहिले त परिवारैले भित्रै लुकाएर राखेका हुन्छन्, त्यसपछि फेरि समाजमा इज्जत जान्छ भन्ने डरले लुकाएर राखेका हुन्छन्। अधिकार उसको राइट के हो, त्यो बलात्कारी को हो, त्यसलाई कति वर्ष कानुनले जेलमा राख्नुपर्ने हो, त्योतिर कुनैतर्फ लागेको देखिँदैन।
महिला लगायत विभिन्न खाले हिंसामा पीडित आफै र पीडित परिवारको मानिसले हिम्मत गर्नै पर्छ। सरकारवाला निकायहरू इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह नगरेसम्म हिंसालाई न्यूनीकरण गर्ने काम भने सजिलो छैन। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघले क्याटरिङ तथा पार्टी प्यालेस सञ्चालनमा रोक लगाउनु खेदपूर्ण भएको भन्दै तत्काल सञ्चालन अनुमति दिन सरकार समक्ष आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर महासंघले आफूहरूको व्यवसाय सञ्चालन गर्न रोक लगाइएकोमा खेद जनाएको छ। कार्यक्रममा महासंघका अध्यक्ष लीलाबहादुर जीसीले व्यवसाय व्यवसायीको लागि मात्रै नभएर राज्यका लागि भएको उल्लेख गर्दै यथाशक्य चाँडो पार्टी प्यालेस तथा क्याटरिङ खुलाउनु पर्ने धारणा राख्नुभयो। उहाँले आफूहरूको व्यवसाय जस्तै समान प्रकृतिका व्यवसाय सञ्चालन भइरहेको अवस्थामा पार्टी प्यालेस चाहिँ बन्द गरिनु दुखद पक्ष भएको टिप्पणी गर्नुभयो। व्यवसायका विषयमा सरकार र सरकारवाला निकायले गम्भीरता नदेखाउँदा सिङ्गो अर्थतन्त्र र बेरोजगारीको समस्या मुलुकले झेलिरहेको र व्यवसाय पलायन भई बैंक तथा वित्तीय संस्थाहरू समेत डुब्ने स्थिति रहेको उहाँको भनाइ छ।
क्वारेन्टिनको लागि प्रयोग गर्नु पर्यो भनेर उहाँहरू आउनुभयो। हामीले सबैलाई बन्द गर्ने भनेर सर्कुलर जारी गरिरहेका छौँ। अहिले यसलाई चाहिँ हामी क्वारेन्टिनको रूपमा पनि प्रयोग नगरौँ भनेर हामीले आग्रह गऱ्यौँ। यद्यपि कुनै कुनै जिल्लामा नेपाल सरकारले बल प्रयोग गरेर हाम्रा साथीहरूको, हाम्रा व्यवसायहरूको अनुमति बिना पनि क्वारेन्टिनहरू राखिए, जसको भुक्तानी अहिलेसम्म गरिएको छैन। यसप्रति पनि हाम्रो आपत्ति रहेको छ।
महासंघले आफूहरू आम जनताको स्वास्थ्यप्रति गम्भीर रहेको उल्लेख गर्दै अब व्यवसाय सञ्चालन गर्दा आवश्यक भौतिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क र ग्लोभ्स प्रयोग गर्ने प्रतिबद्धता जनाएको छ। विश्व ट्रेड युनियन महासंघको 75औं स्थापना दिवस श्रमिकहरूको अधिकार र रोजगारीको ग्यारेन्टीको माग गर्दै मनाइएको छ। विश्व ट्रेड युनियन महासंघको 75औं स्थापना दिवस नेपालमा विश्व ट्रेड युनियन महासंघमा नेपालबाट आबद्ध विभिन्न ट्रेड युनियन महासंघको संयुक्त आयोजनामा मनाइएको हो। दिवसका अवसरमा नेपाल राष्ट्रिय कर्मचारी महासंघले शनिबार काठमाडौँमा र्याली निकालेका थिए। र्यालीमा सहभागीहरूले कोरोना महामारीका बीच श्रमिकहरूको रोजीरोटी खतरामा परेको भन्दै श्रमिकहरूको अधिकार र रोजगारीको ग्यारेन्टीको माग गरेका थिए। महासंघको स्थापना भएको दिन अक्टोबर 3 तारिकका दिन विश्वभरका श्रमिकहरूले यो दिवस मनाउने गर्दछन्। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना, ज्वरो आउने र थकान महसुस हुने समस्या देखिएको भनाई। र बार्सिलोनाका युवा खेलाडी अंशु फातीलाई अनुबन्धका लागि 150 मिलियन युरोको प्रस्ताव अस्वीकार, बार्सिलोना कुनै पनि प्रस्ताव नलिने पक्षमा।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका 4 जनामा कोरोना संक्रमण पुष्टि। देशभर थप 2120 जनामा कोरोना संक्रमण, संक्रमणबाट थप 8 जनाको मृत्यु।
प्रदेश 5 को राजधानी र नामाकरण प्रस्तावको पक्षमा मतदान गर्ने नेकपा संसदीय दलको निर्णय। प्रस्तावको विरोधमा रूपन्देही कंग्रेसले गर्यो आन्दोलनको घोषणा।
सरकार महामारी नियन्त्रण भन्दा चुनाव हारेकाहरूको व्यवस्थापनमा लागेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आरोप। जनताका समस्या समाधानका लागि ध्यान दिन सुझाव।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना, ज्वरो आउने र थकान महसुस हुने जस्ता समस्या देखिएको भनाई।
र बार्सिलोनाका युवा खेलाडी अंशु फातीलाई अनुबन्धका लागि 150 मिलियन युरोको प्रस्ताव अस्वीकार। बार्सिलोना कुनै पनि प्रस्ताव नलिने पक्षमा।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।